माइक्रोफोन दिनु न के समात दिनु।
तिमीलाई कहिले भेटु भयो, कहाँ देखु तिमीलाई कहिले भेटु भयो।
पलजी, कसलाई भेट्न मन छ?
सेम क्वेसन। मैले नेपालभरिको सम्पूर्ण जतिले माया गर्नुहुन्छ मलाई, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सँगसँगै देश बाहिरका सम्पूर्ण नेपालीहरूलाई, म जहाँबाट मलाई माया गर्नुहुन्छ, हामीलाई माया गर्नुहुन्छ, नेपाली चलचित्रलाई माया गर्नुहुन्छ, सबैलाई चाहिँ कहिले भेटु तिमीलाई, कहाँ देखु भयो भइरहेछ मलाई चाहिँ।
निधिजीलाई कसलाई भेट्न मन छ?
सेम, हामी सबै दर्शकहरूलाई भेट्नु मन छ मलाई पनि।
हस्, thank you. अब बहिनी त के छ अब?
बेनिसाजीलाई।
के अब?
विदेशमा
बहिनीहरू, भान्जीहरू, ल पठाइदियो ल। ल अब हाम्रो प्यारो प्यारो भान्जीहरूको पालो छ।
अनि केक काटौँ ल अब।
Thank you.
ल अब पहिला केक काटिहालौँ
यो
भनौँ ल।
ल ल,
आजलाई मोहर यति खुसियाली माहौलमा काट्ने कुरा काट्ने कुरा नगरौँ। कस्तो लाग्यो दाइ तपाईँलाई मोहर?
सिनेमा एकदम बवाल छ। सर्वप्रथम त मेरो साथी पनि हो उहाँ है।
ओ वाउ,
हामी अब कति 40 वर्ष होला सिनेमासँग काम गरेको होइन, उहाँ फेरि आउनु भएको छ।
भयो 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 भयो।
सबै पुरानाहरू रिपिट भएको छन्, त्यसमा सबभन्दा ठुलो गर्व त म त्यसमा गर्व ठान्छु। र सिनेमाको अब मसँग काम गर्ने बेला उहाँ राइटर हुनुहुन्थ्यो, राइटर प्लस डाइरेक्टर। अहिले सबभन्दा राम्रो कुरा चाहिँ उहाँको राइटिङ पक्ष नै छ यो सिनेमामा, र निर्देशन पक्षमा उहाँ यति माझिनु भएको छ कि उहाँले कुन कलाकारको रेन्ज कति हो भन्ने कुरा, जस्तै अब नीतिको कुरा गरौँ होइन, मेरो पर्सनल सम्पर्क छैन र पनि नीतिले कतिको रेन्जको काम गर्न सक्छ, बेनिसाले कतिको रेन्जको काम गर्छ, उहाँले ब्यालेन्स गर्नुभएको छ होइन। र उत्कृष्ट सबै कलाकारले एकदम सशक्त काम गराउनु भएको छ। र सिनेमाको स्टोरी जुन ब्याक एन्ड फोर्थ स्टोरी लेखन छ, राइटर पनि भएको कारणले एकदमै राम्रो गर्नुभएको छ होइन, म लोभिएको छु होइन।
हजुर
र फोटोग्राफी सशक्त छ, विषयवस्तु सशक्त छ, अर्ग्यानिक छ, र full and entertainment, full and suspense होइन। स्क्रिप्ट के हो र स्क्रिन प्ले के हो र सानो विषयवस्तुलाई कति माथिसम्म उठाउन सकिन्छ एउटा राइटरको हातमा, एउटा डाइरेक्टरको हातमा कति हुन्छ भन्ने कुरो उहाँले सशक्त रूपमा देखाउनु भएको छ। त्यसको लागि मुरी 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 बधाई। र मोहरले अझै मैले जहिले पनि सोधेँ रुपियाँ बनाउँछ भनेर सोचेको थिएँ, अब 2 रुपियाँ बनाउने भयो, त्यसको लागि झन् एकदमै हार्दिक बधाई। र इन्टायर टिमलाई मेरो सशक्त एकदम बधाई।
दाइ, कलाकारको कामले कतिको ध्यान तान्यो तपाईँलाई?
कलाकारको एकदमै राम्रो छ। जस्तै अब पलको कुरा गर्दाखेरि होइन, पललाई चाहिँ एउटा पललाई सुहाउँदो रोल नदिएको रहेछ कि मान्छेले। अब राइटर पनि भएको कारणले उहाँले जुन हिसाबमा लेख्नुभयो, जहाँ जुन हिसाबले उहाँले गेटअप बनाएर र काम गर्नुभयो, पलको लागि सबभन्दा ठुलो कुरा हो होइन। राम्रो काम गर्ने मान्छे हो र पनि बिचमा केही भइरहेको थियो, त्यसको लागि पनि बधाई। अब बेनिसाको रेन्ज त मेरै आफ्नै कलाकार हो होइन, कति राम्रो काम गर्छ। मिथिलाजीको कुरै भएन, हाम्रो सानो कलाकार अब जस्तै लक्ष्मीजी जुन उसको नीतिको बुवा आमा हुनुहुन्छ होइन, गीताजी होइन, त्यो मेरै कलाकार कति राम्रो काम गर्नुभएको छ। सबभन्दा ठुलो कुरा त म साथीभन्दा पनि एउटा परिपक्व निर्देशक लेखकलाई एकदम मुरी मुरी धन्यवाद दिन्छु कि कुन कलाकारलाई कसरी प्रस्तुति गर्ने भन्ने कुरामा उहाँ एकदमै सशक्त रूपमा उभिनु भएको छ। रामजीको कोरियोग्राफी एकदमै सिनेमेटिक छ होइन, कविराजको चाहिँ अलिकति अब विषयवस्तु नै त्यो गाना पनि त्यस्तो थियो होइन। रामजीको काममा पनि म एकदमै उसले सिनेमाभित्रको गीत कस्तो हुन्छ भन्ने कुरा रामजीले देखाएको छ, उसको लागि पनि बधाई। सुरेशले गरेको सङ्गीतकारको सङ्गीतमा पनि मलाई एकदमै म खुसी छु। समष्टिमा एकदमै राम्रो छ र अझै सफलता पाओस् र ओमजीलाई फेरि बधाई।
Thank you so much दाइ, thank you.
Thank you, thank you, thank you, thank you.
के भनौँ ल भन्नु।
Hello दाइ, दाइ कस्तो लाग्यो मोहर?
हजुर हजुर नमस्कार। राम्रो लाग्यो, एकदम अनएक्सपेक्टेड राम्रो बनेको रहेछ एउटा नेपाली चलचित्रमा। त्यो कथाको बनोट, त्यो स्क्रिन प्ले होइन, सबै कुरा, कलाकारहरूको छनौट अनि उहाँहरूको काम लिने तरिका, सबै कुरा मन पर्यो, इन्क्लुडिङ म्युजिकहरू होइन, धेरै राम्रो। अब गीत हिट हुनु एउटा कुरा हो, तर समग्र चलचित्र नै सबैको काम राम्रो हुनु अर्को कुरा हो। कतिपय चलचित्रहरू गीत हिट भइकन पनि चलचित्र चाहिँ ठिक ठिकै भएको पनि धेरै छन् होइन। यसपाला चाहिँ म्युजिक सँगसँगै चलचित्र पनि धेरै राम्रो बनेको पाइयो र नेपाली मुभी यस्तो चाहिँ बन्नुपर्छ भन्ने लाग्थ्यो, एउटा चट्ट बनोट मिलेको र दर्शकहरूले जुन हिसाबले माया दिइराख्नु भएको छ यो पनि एकदमै सन्तोषजनक र एकदमै खुसी लाग्दो कुरा छ। र यो क्रम हेर्दा चाहिँ सबैजना खुसी हुन्छन्, हेर्ने मान्छेहरू पनि खुसी हुनुहुन्छ है। के छ?
हस्, thank you दाई, thank you so much.
हजुर, हस्।
बधाई छ। ताली बजाउँ त सबैजनाले।
कङ्ग्रेचुलेसन्स। मलाई एकदम यो डिजर्भिङ थियो। लामो समय पछाडि कमर्सियल सक्सेस पनि, क्रिटिकल्ली एक्लेम्ड पनि। I'm really very happy and proud of you, my friend.
Thank you, thank you, thank you sir.
भनेपछि यहीँबाट थाहा हुन्छ कि दिनेश दाईलाई फिल्म कस्तो लाग्यो भनेर। त्यही पनि हजुरबाटै सुनौँ न दाई।
सर्टेन फिडब्याक हामी दिन सक्छौँ है। पछि
पहिला ओमजी मेरो साथी हो र उहाँसँग यति भोल्कानो अफ ट्यालेन्ट छ कि है, उहाँ चाहिँ एउटा अन्डर रेटेड डाइरेक्टर हो, अन्डर रेटेड एक्टर हो, अन्डर रेटेड स्क्रिप्ट राइटर हो।
ए हजुर,
र बिन अ लङ टाइम 33-34 वर्ष भयो उहाँको कुनै एउटा चाहिँ उहाँको यहाँ फुली चाहिन्छ भन्ने मलाई लागिरहेको थियो। यो फिल्म हिट होस् भन्ने मेरो भित्री कामना थियो, त्यो मैले बाहिर भनिनँ। मोहरको मोहर राख्ने बेला पनि हाम्रो सल्लाह भएको थियो, त्यो मोहरको लोगो कसरी राख्ने, त्यो बाघको टाउको चाहिँ कुन कुन होइन, दुई तिनवटा कुरा भएको थियो। उहाँले अरू साथीलाई पनि सोध्नुभयो होला, तर मलाई पनि सोध्नुभयो, अनि मैले पनि मेरो गरेको थिएँ भनेको थिएँ। पछि मैले हेरेँ, मैले दिएको 60% जति उहाँले करेक्सन गर्नुभएछ, 40 उहाँले आफ्नो राख्नुभयो, किनभने हिज डिरेक्टर उहाँले आफ्नो। तर जे होस् मैले केही चिज भनेको थिएँ, मैले भनेको राख्नुभयो भनेर होइन, फिल्म इटसेल्फ नै फुल कमर्सियल, शिक्षाप्रद, अभिनयले भरपुर, अनि फुल बाँधिरहन्छ, त्यो के हुन्छ अर्को पटक भन्ने। दिपक राज गिरीजीले लेख्नु भएको मलाई त्यो स्ट्याटस याद आयो, फ्लो छ भनेर, र के अरे सर्पले सर्प खुट्टा देख्छ भने जस्तो दिपक राज गिरी एउटा राम्रो स्क्रिप्ट राइटर हुनुहुन्छ, मेकर त हुनुहुन्छ नै। त्यो स्क्रिप्ट राइटरले स्क्रिप्ट राइटरको खुट्टा देख्यो र उहाँको एकदम यो पटक चाहिँ आम दर्शकले पनि उहाँलाई चाहिँ राम्ररी पत्याइदिनु भयो र यो फिल्म चल्यो, त्यसमा म धेरै खुसी छु।
तपाईँलाई जस्तो यो चलचित्रमा सबभन्दा राम्रो लागेको कलाकारहरूको चाहिँ जस्तो एक्टिङमा काम
कलाकारहरूको काम चाहिँ कसरी
होइन, मलाई एभ्री बिट नै उहाँको सेलेक्सनदेखि लिएर सबै मन पर्यो। उहाँलाई यो हामीले बनाउने टाइपको सिनेमा हो, हामीले बनाउने, हामी सिरियल बनाउँथ्यौँ, कात्रोबाट सुरु गरे हो उहाँले होइन, हामी त्यो सँगै थियौँ, हामी लक्ष्यमा सँगै काम गऱ्यौँ र एकले अर्काको काममा जहिले पनि सहयोग गरि नै रह्यौँ, नभेटे पनि पर रहे पनि। र यसमा पनि उहाँले छानेको प्रत्येक एक्टर एकदमै त्यो सिनमा जज मतलब एकदमै फिट इन छ। र अर्को चाहिँ मेन चाहिँ उहाँलाई एउटा सिन कसरी खिच्ने भन्ने चाहिँ पूर्ण ज्ञान छ, धेरै निर्देशकहरूले सिके हुन्छ त्यो सिन कसरी क्रिएट गर्ने भन्ने, पुरा सिनेमाको त हामीले हरेक सिनको क्रिएट कसरी गर्ने, आर्टिस्ट मुभमेन्ट कसरी गर्ने, इन टोटालिटी सिम्पल सिन पनि ब्युटिफुल्ली कसरी खिच्ने भन्ने चिज चाहिँ उहाँले यसमा राम्ररी देखाउनु पनि भएको छ। एक्टर सबैको राम्रो छ। यसमा म बेनिसा हमालसँग धेरै इम्प्रेस्ड भएँ, लक्ष्मी गिरीसँग इम्प्रेस्ड भएँ, अरू पनि सबैको राम्रो छ। पलजी र नीतिले पनि धेरै राम्रो गर्नुभएको छ। उहाँहरूलाई एउटा राम्रो स्टारको रूपमा मात्रै हेरिन्थ्यो।
ओके, अन्तिममा दाइ नेपाली फिल्मले सो एकदम धेरै कम पाएको भनेर 2-3 दिन त अलिक विडम्बना भयो नि त, हिन्दी फिल्महरू बलिउड फिल्महरू आउँदाखेरि
मच्योरिटी आउँछ। यो विषयमा अर्को प्लेटफर्ममा बोलाउँला, यो विषयमा अर्को प्लेटफर्ममा बोलाउँला।
त्यही पनि दाइ यति यति राम्रो
अलिअलि भनिदिनु न भाइ।
होइन,
फिल्महरूले सो नपाउँदाखेरि चाहिँ
यो विषयमा अहिले मैले बोलेँ भने तपाईँहरूको कन्टेन्ट चाहिँ धेरै जान्छ होइन। म मोहरकै बारेमा मात्रै बोल्न चाहन्छु, त्यसमा मेरो अर्कै धारणा छ, तपाईँले जुन सोचिराख्नु भएको छ त्योभन्दा फरक धारणा छ र तपाईँले चाहेको उत्तर मसँग छ फेरि।
ए ओके छ, त्यही भएर त्यही खोजेको दाइ मैले।
तर त्यो अर्को प्लेटफर्ममा बसौँला, कुरा गरौँला।
ओके हस्, thank you so much, thank you so much, thank you.
congratulations Omji है। हस्।
ल हस् दाइ।
हेलो, नमस्ते।
हेलो दाइ, अलि अगाडि दाइ, अलि अगाडि।
नर्भस भएको छु म।
बाबा हेलो,
कटिङहरू नाम नै रोमान्टिक छ।
डिस्क्लोज गर्दै जानुभयो नि स्टोरीलाई, बबाल
यता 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 आऊ त, यता हाँसो, यता दाइ, हाँसोको माहौल यता बनाऊँ न, हाँसोको माहौल यता बनाऊँ न दाइ। ओके
यहाँ भने
ओके, कताबाट कोबाट सुरु गरौँ?
अब
सिनियरबाट।
जुनियर आर्टिस्ट
सबभन्दा सिनियर यहाँ छ है, त्यो कुरा उहाँ हो,
सिनियर को हो अब?
ए ल ल
डाइरेक्टर साहबले जे भन्छ।
ओके, मैले त सुनिल दाईबाट नै जान्न चाहेँ, दाई कस्तो लाग्यो त हजुरलाई film?
हाम्रो सिनियर उही।
To be very honest, Nepal film इन्डस्ट्रीमा ओम प्रतीक भन्ने डाइरेक्टर साहबले लाल मोहरे छाप्नु भएको छ।
बा
you understand, उहाँको जति अहिलेसम्मको मेहनत थियो as a film director, I think यो मुभीले उहाँले प्रुभ गर्नुभयो कि he is the best director.
हजुर,
And to be very honest, movie is out and out director's movie. र जुन हिसाबमा म अहिले पल शाहको पनि फ्यान भएको छु।
ओ वाउ,
I mean, I was a real surprise pack है। अनि Nitisha was looking very beautiful and बेनिसाको म सुरुदेखि नै फ्यान हो। अनि रविन्द्र झा फ्यान्टास्टिक। र यो फिल्ममा सिनेमाटोग्राफी र एक्सन पनि मलाई खुब रमाइलो लाग्यो। र बलिउडमा अहिले सायरा भन्ने फिल्म सुपरहिट भएको छ नि, सयारा, त्यस्तै यो मोहर जुन छ नेपालको बलिउडको होइन, हाम्रो नेपाल इन्डस्ट्रीको सुपरहिट फिल्म भएको छ।
सयारा, हजुर, बा भनेपछि फुल प्याकेज छ दाई film.
Thanks to our Lal Mohar director
ओ वा,
है त। Thank you.
Okay Saroj दाई, हजुरलाई कस्तो लाग्यो?
सिनेमाको मलाई डाइरेक्सन पछि एकदमै मन पर्यो, किनभने प्राय नेपाली सिनेमाहरू अथवा हिन्दी सिनेमा पहिलो रिल हेरेपछि अब यो फिल्ममा यही हुन्छ भन्ने कुरा लगभग लगभग आकलन गर्न सकिन्छ। तर डाइरेक्टर साहबले यस्तरी त्यो सस्पेन्स राख्दै त्यसलाई त्यो नोभल पढेको जस्तो के पाना पल्टिँदै जान्छ, नयाँ नयाँ सब्जेक्टहरू आउँदै जान्छन्। I'm really, मैले उहाँसँग काम गरेको छु, फिल्म आउनै बाँकी छ, तर म त्यतिखेर मैले खाना थिएँ, तर उहाँ त कहाँ हुनुहुँदो रहेछ। र अर्को कुरा पल शाह, I don't know यो इन्डस्ट्रीले उसलाई किन त्यति welcome गरिरहेको थिएन आजभन्दा पहिला, तर योपल्ट उसले प्रुभ गरिदियो कि he is a really good actor. तर त्यो फिल्ममा के हुन्छ भने डाइरेक्टर पनि त्यस्तै पर्नुपर्छ उहाँहरूको।
त्यो भन्ने कुरा चाहिँ थाहा भयो।
हो, त्यो सायद डाइरेक्टर साहबले चाहिँ नि पलले केसम्म गर्न सक्छ भन्ने कुरा उहाँले निकालिदिनु भयो र उहाँले गर्नुभयो के। म आज यति खुसी छु नि पलको लागि। मैले आफूलाई उसको ठाउँमा राखेर हेरिरहेको छु कि, किनभनेदेखि पललाई पहिलोचोटि हामीहरूले सिनेमामा लिँदाखेरि नाइ नबन्नु ल, उसलाई सेलेक्सन गर्ने मान्छे मध्येको एउटा मान्छे म थिएँ। मैले विकासलाई के बनाएको थिएँ भने तिनजना भाइहरू हुनुहुन्थ्यो बाहिर बस्नु भएको, मैले भित्रबाट हेरेपछि ऊ त्यो केटालाई लिऊँ, विकास त मेरो बच्चादेखिको साथी, अनि त्यो मान्छेले यति राम्रो काम गरेर देखाइदियो आज, म यति खुसी भएँ। अघि मैले धेरै बेर उसँग कुरा पनि गरेँ भित्र। र डाइरेक्टर साहब तपाईँले चाहिँ अब यसरी फिल्म बनाउनुपर्छ नि, लगातार तपाईँलाई धेरै धेरै बधाई। र हाम्रो हमाल बहिनी बेनिसा Hamal, amazing artist, amazing artist. खुसी लाग्यो चितवनको बहिनीले चितवनको नाउँ धनेको छ।
Okay, thank you दाई, thank you दाई। Welcome दाई, welcome.
Thank you Sairam.
Sairam दाई,
पहिला
हजुर दाई,
सबैलाई साईराम।
साईराम दाई,
आज धेरै वर्षपछि म सोचेको पनि थिएन, किन ट्र्याक अर्को थियो है। म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अब बाघ भनेको बाघै हुन्छ है। यहाँ जुन बाघै बाघमा देखेँ मैले फिल्ममा। र अरू कुरो के छ भनेदेखि जुन किसिमको प्रथाहरू हाम्रो हराइसकेको थियो नि, त्यो चिज हाम्रो डाइरेक्टर साहब जुन दर्शाउनु भयो त्यो राष्ट्रले उहाँलाई सम्मान गर्नुपर्छ उहाँलाई है।
बा
र हाम्रो चुमन राजा जो कि उहाँ नामै कमाल छ, त्यही भएर उहाँले जुन किसिमको फिल्म बनाउनु भयो यो कसैले सोचेको पनि थिएन आजसम्म।
नामै कमाल छ दाई, चुम्बन लम्साई। हजुर,
र हाम्रो डाइरेक्टर साहब हाम्रो अर्जुन राजाले अब हामी जीवन रेखामा सँगै थियौँ है।
ए हजुर है,
आज मैले के देखेँ भनेदेखि बाघ बाघै हुँदो रहेछ
Thank you sir, thank you, thank you Shivji, thank you, thank you sir.
है। र दर्शकहरूले एकचोटि प्लिज यसको यो फिल्म त सबै चलिरहेछ, सबै हेरेछ, तर यो नेपालमा जुन किसिमको आज फिल्म बनेको छ नि, एकचोटि अबको जेनेरेसनले हेरेर यसको जवाब चाहिँ उहाँले पनि दिनुपर्छ भन्छु म चाहिँ। र मोरका जति पनि छन् कलाकार, एक एक से एक कलाकार छन् यसमा, उहाँले बहुत राम्रो गर्नुभएको छ।
र अरूभन्दा पनि म डाइरेक्टर धन्यवाद दिन चाहन्छु।
Congratulations.
Thank you Saira.
Thank you so much Sairam दाई।
Saira ल ल।
Thank you. होइन यहाँ सुन्नु त। हेलो हेलो, के छ दाई?
हेलो हेलो, सब ठिक छ।
ला दाई के हो, खुसी हुनुहुन्छ आज मोहर हेरेर?
मैले पहिलोचोटि नै हेरिसकेको हो होइन, आज मेरो दोस्रोचोटि हो।
ए हजुर,
दोस्रोचोटि हेर्दा नि एकदमै एकदमै इन्जोय गरेँ, एकदमै राम्रो लाग्यो।
हजुर,
पहिलोचोटि हेरेर मैले हाम्रो ऊ विकासहरूको थुप्रै च्यानलहरूमा इन्टरभ्यू दिइ पनि सकेको थिएँ र अहिले दोस्रोचोटि हेर्दा पनि होइन एकदमै मजा लाग्यो। एकदम हरेक कलाकारले एकदमै उत्कृष्ट अभिनय, हाम्रो पल शाह, हाम्रो बेनिसा हमाल, हाम्रो नीति शाह होइन 101, अझ हाम्रो अर्जुन दाई, म एकदम सानो बेलादेखिको फ्यान उहाँको होइन। उहाँ जब जब पर्दामा आउनुहुन्छ नि बाघ जस्तो लाग्ने के, साँच्ची नै हो।
है दाइ। अनि त्यसपछि तपाईँलाई सेकेन्डचोटि मोहरले तान्नुको कारण चाहिँ के हो फेरि हेर्नलाई?
होइन, पहिलोचोटि हेरेपछि हाम्रो विकासहरूलाई इन्टरभ्यू त दिइसकेको थिएँ, अनि आज चाहिँ हामीलाई यो फिल्म युनिटकै तर्फबाट होइन दाइ आज फेरि एकचोटि हेर्नु पऱ्यो सबै बसेर भन्नुभयो होइन। कति फिल्महरू त दोहोऱ्याएर हेर्न अल्छी लाग्छ नि त होइन, तर दोहोऱ्याएर हेर्दा पनि होइन जसरी पहिलोचोटि हेर्दा मजा आएको थियो नि, अहिले सेकेन्डचोटि हेर्दा पनि त्यति नै मजा आयो। अझ पनि आँखामा आँसु आइ नै रहेको थियो, ठाउँ ठाउँमा ताली बजाउन मन लागिरहेको थियो, सिटी बजाउन मन लागिरहेको थियो होइन। जो मजा छ यतिको फिल्म होइन बन्नुपर्छ क्या। यो फेरि मोहरको विशेषता भनेको के हो भने जस्तै यसमा फ्ल्यासब्याक छ, फ्ल्यासब्याकमाथि पनि फ्ल्यासब्याक छ, तर पनि होइन काहीँ अल्मल्या छैन क्या, एकदम सरर बगेको यसको कथा पटकथा संवाद होइन एकदमै एकदमै मजा छ फिल्म।
लभ स्टोरी कस्तो लाग्यो दाइ फिल्मभित्रको?
एकदमै यसको लभ स्टोरी नि फेरि धेरै थरीको लभ स्टोरी छ क्या।
हजुर,
जस्तै हाम्रो पल शाह र नीति शाहको, पल शाह र बेनिसा हमालको, फेरि बच्चासँगको होइन, फेरि हजुरआमासँग हाम्रो मिथिला दिदीसँग, हरेकको एउटा लभ स्टोरी के, सबै एकदमै मजा छ। जुन
कुन लभ स्टोरी चाहिँ बढी आफूले रिलेट गर्नुभयो?
सबै जुन एउटा बच्चा र पलको जुन छ नि त्यो रिलेसन देखाइएको छ नि, त्यो एउटा त्यो पछि त्यो प्रि क्लाइमेक्सतिर जब बच्चा र त्यो पल शाहजी जुन अँगालो मारेर रुनुहुन्छ नि, त्यो बेला यो सेकेन्डचोटि नि मेरो आँखाबाट आँसु खसेन, एकदम राम्रो लाग्यो। म दर्शकहरूलाई भन्न चाहन्छु होइन, यतिको फिल्म अलिक कमै बन्छ होइन, अब भोलिबाट त तेस्रो हप्तामा लाग्दैछ, सबले गएर यो फिल्म चाहिँ हेर्दा हुन्छ। यो अहिलेको महँगीको जमानामा काटेको टिकटको पैसा यो फिल्ममा चाहिँ खेर जाँदैन।
हस्, thank you so much दाइ, thank you, thank you.
धन्यवाद, नमस्ते।
पलजी, कसलाई भेट्न मन लाग्यो, कसलाई देख्न मन लाग्यो?
सबैलाई भेट्न मन लागेको छ, सबै सम्पूर्ण जतिले माया गर्नुहुन्छ मलाई नेपालभरि देशभरि संसारभरि सबैलाई भेट्न मन छ मलाई।
ल पलजीलाई भ्याइ नभ्याइ छ यार।
ल
अर्को अर्को यति हो।
तर्फबाट अनि केक मोहर टिम स्पेसल हजुरको लागि ज्वाइँको ज्वाइँ आयो होइसिन् ल।
ल ल, ज्वाइँलाई एकदमै thank you.
भाइ, यहाँ मोबाइल सबैले मोबाइलले खिचेर केही बाँकी छैन।
पल्जीको लागि चाहिँ अलिक धेरै माया रहेछ
ज्वाइँ त एकदम सूर्य दादा एकदम के बाहिर भएर नि एकदम सपोर्ट गर्नुहुन्छ।
हो।
यता त हजुर आइसक्यो।
तर जे भयो नि पलजीलाई मोहरले चाहिँ धेरै पसिना बगाइरहेको छ, यसमा खुसी छु म।
छैन छैन, हाल्ने र हाल्ने हाल्ने पर्खिने पर्खिने।
हो, हजुरको पनि
होला यहीँ बस्छ
दुवै हातमा लड्डु पलजी।
मन्त्री दिदी पनि।
यहाँ के भइरहेको कार्यक्रम?
मेरो ढलक ढलक त गरेन। बाङ्गो भयो क्यामेरा।
बाबु धीरज गइसक्यो उता, अलि यता सारा।
होइन, यहाँ आइरहेको म भनिसकेँ। आउँछ ट्राइपोड लिएर। ए यो लाउँदा त्यो लाउँदैन।
बलजी, कस्तो लागिरहेछ तपाईँलाई?
दाइको क्यामेरा मोबाइल आयो कि दाइको?
ए मोबाइल पनि यहाँ क्यामेरै छोडेर मोबाइल
कहाँ भेटौँ, के अरे?
तिमी
एउटा दिनु न गीत, सपना हो कि
सपना हो कि विपना हो, सपना हो कि विपना हो, के हो
भित्र बाहिरपट्टि आउट
छिनको छिनै, छिनको छिनै बदलियो, के हो?
शरीरले खिच्ने क्यामेराले।
सबैले सपना हो कि विपना हो, के हो जिन्दगी? सपना हो कि विपना हो, के हो जिन्दगी? छिनको छिनै, छिनको छिनै बदलियो, के हो जिन्दगी? सपना हो कि विपना हो?
पक्कै पनि सपना हो कि विपना हो जस्तै भइरह होला नि त अहिले, यति धेरै दर्शकले।
सपना लागिरहेको छ मलाई चाहिँ, एकदम सपना जस्तो मलाई लागिरहेको छ। एकदमै जिन्दगी, आफ्नै जिन्दगी सपना भयो या
ए भएन कि बुम सबैले के हाल्नु पर्यो होइन, माइक सबैले हाल्नु पर्यो।
भयो नि है, माला साला लगाएर दुबोको।
हजुर, ल उहाँहरू अझै आउँदै हुनुहुन्छ, सकिहालौँ।
अब के गर्ने छ त?
थोरै हजुर साइड।
ल, अब के?
ए केक काटौँ न, केक। माइकसम्म निरोज, त्यो अलिक तान न यता।
ल बसौँ।
कहाँ अड्काइदियो के? मोहर गए।
ल अब केक काट्ने।
बितायो के? ओ अलिकति घचडाउ न।
ओके, अझै पनि माला लाउने कार्यक्रम। वाउ, रोज आयो पलजी, रोज आयो।
यति बेला पल शाहका फ्यानहरूको उयो लागेको छ, यहाँ देख्न सकिन्छ फुल होइन, खादा माला जताततै। यति बेला पल शाह त्यसै गरी बेनिसा हमाललाई धेरै माया दर्शकहरूले दिइरहेको देख्न सकिन्छ। दर्शकहरू अझ पलको फ्यानहरू लाइन लाएर यति बेला सम्मान गरिरहनु भएको छ। यो खादा र माला एउटा जस्तो देखिएको छ पललाई होइन, यहाँ फेरि देख्न सकिन्छ मजाले।
पलजीका फ्यान धेरै हुनुहुन्छ, सो सबैजनाले छुट्टै छुट्टै लगाइदिनुहुन्छ पलजीलाई, यति धेरै माया गर्नुहुन्छ है। वाउ,
सरकार चन्दलाई माला भएन,
सरकार चन्दलाई माला आखिर कसले लगाइदियो?
सरकार चन्दलाई माला लगाइदिनु।
हामी यो फायर गर्दा चाहिँ स्प्रे नगर्नु होला, स्प्रे नगरिदिनु होला। गर्दा हुन्छ के होला?
एक एकवटा मोहर अब खजनाको बक्सामा परिणत हुनु पर्यो है त।
हस्, मोटुको लागि डाइरेक्टर सरलाई भन्नु पर्यो। भन्नु सक्नुभयो? ल, thank you. सबै छौँ है। ल, दिदी। रेडी?
पहिले अगाडि बस्नु।
छौँ न।
Congratulations! Happy Mohar! अब यस्तै 100 डेजको सेलिब्रेसन गर्न पाइयो।
होइन, त्यो फुच्चीले खुवाउन, यहाँ फुच्चीले खुवाउनु पर्यो।
भान्जीलाई? भान्जी।
जय मोहर।
Thank you, thank you.
मोहर टुको फेरि पनि के के काट्नु पर्छ, मोहर टुको फेरि पनि के के काट्नु पर्छ, मोहर टुको फेरि पनि के के काट्नु पर्छ, मोहर टुको फेरि पनि के के काट्नु पर्छ।
भनेपछि गीत अहिलेदेखि रेडी भइसक्यो।
रेडी भइसक्यो।
भइसक्यो।
मैले के गरेको थाहा छ, खिचेको खिचेँ, लास्टमा चाहिँ खिचेको।
नीतिजी, नीतिजीलाई पनि खुवाइदिनु।
यो सकिहाल्नु म पहिला यता खोज्छु ल। नानु छोड नानु,
वाह,
खुवाउँछु खुवाउँछु।
पलजीले दुईजना हिरोइनलाई खुवाउनु पर्यो। त्यो रोज कसलाई दिने हो, यति धेरै फुल कसलाई दिने हो?
ए रोज रोज यसो त मेरा दो अनमोल रतनहरू पख्नु न, पालै पालो गर्छु नि।
अब त्यहाँ दुईटा बाँकी छ पलजी।
दुईटा मुटु,
दुईटा मुटुलाई दिन्छु म। सेन्धुरी ल, सेन्धुरी म यही गर्छु ल। यसो त
वाह,
thank you, बधाई छ।
यस,
हाम्रो प्रेम अथाह छ है, गाढा छ हाम्रो प्रेम। खान्छु दाइ, बधाई बधाई छ हजुरलाई। होइन लास्ट भरोसा राजा खै को भइसकेछ ल। मेरो पुड्के लामा साउलाई खुवाइदिएँ मैले, पुड्के लामा साउ नाम चाहिँ अलि भएन, नाम भएन। जय मोहर।
जय मोहर।
दादा धेरै धेरै कङ्ग्रेचुलेसन है। अझै सफलता मिलोस्, सम्पूर्ण टिमलाई धेरै धेरै बधाई। मुभी चाहिँ वाउ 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 एकदमै राम्रो बनेको छ। जय मोहर, जय पल्सा, जय
जय मोहर, जय पल्सा।
बधाई छ यार,
बाटो जानु अलिकति उता
बधाई छ।
माला अर्पणा चाहिँ बाँकी रहेछ।
ल